नमस्कार सबै मतदाताज्यूहरूलाई। यहाँहरूले भारी मत पठाउनु भयो हाम्रो लागि, मेरो लागि, राष्ट्रिय स्वतन्त्र पार्टीको लागि। त्यसको लागि हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूले जति भारी मत हामीलाई दिनुभएको छ त्यति नै बढी जिम्मेवार बनाउनु भएको छ, उत्तरदायी बनाउनु भएको छ। यहाँहरूको मत जे दिनुभएको छ, यहाँले दिएको मत र म्यान्डेट अनुसारको हामी काम गर्छौँ। हामीले बाचापत्र पनि सार्वजनिक गरेका छौँ, त्यो बाचापत्र अनुसारको कामहरू हामी गर्छौँ। विशेष गरिकन हामीले काम, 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 नतिजा, नतिजा, नतिजाको आधारमा चाहिँ यो देशलाई अगाडि बढाउने प्रण गर्दछौँ। तपाईँले दिएको मत, तपाईँले गरेको विश्वास र यो हाम्रो तर्फबाट टुट्दैन भन्ने कुरा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छौँ, पहिलो कुरा। दोस्रो कुरा, यो निर्वाचन सम्पन्न गर्नको लागि, यो विशेष निर्वाचन हो, यो राजनैतिक इतिहासको, नेपालको इतिहासको विशेष निर्वाचन सम्पन्न गर्नको लागि हाम्रो पार्टीको तर्फबाट केन्द्रदेखि लिएर जिल्ला तहसम्मका सम्पूर्ण टिमहरू जति लाग्नु भएको छ, यहाँ जिल्लामा हाम्रो जिल्ला निर्वाचन सम्पादन समिति जति लागेको छ, डाक्टर कृष्णमान शाक्य लगायत हाम्रो निर्वाचन समितिका क्षेत्रीय निर्वाचन समितिका श्रीराम अधिकारी, उहाँ श्रीरामजी लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। पार्टीका आम पार्टी सदस्य पदाधिकारीज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो नेपाल सरकारको तर्फबाट जिल्ला निर्वाचन अधिकृत लगायत सम्पूर्ण टिमहरू जति हुनुहुन्छ उहाँहरू, प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण सुरक्षा निकाय, चारवटै सुरक्षा निकायका प्रमुख एवं सम्पूर्ण सदस्य साथीहरू, त्यसका टिमहरू, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरू जसले तपाईँहरूले निरन्तर रूपमा चुनावी क्याम्पेनलाई अगाडि बढाउनु भयो, निष्पक्ष रूपमा यहाँहरूले काम गर्नुभयो, यसको लागि पनि पत्रकारजीहरू यहाँहरूलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँले सम्पूर्ण सूचनाहरू दिनुभएको छ। र त्यस्तै अहिले विशेष गरिकन यहाँहरूसँग हामीले भन्ने कुराहरू क्रमशः दुई तिनवटा कुराहरू चाहिँ म राख्न चाहन्छु भाषामा। एउटा कुरा, हामीले नागरिक संवादको क्रममा हामीले धेरै धेरै सल्लाह सुझाव पाएको छौँ। त्यो सल्लाह सुझावहरूमध्ये धेरैले भन्नुभएको हामीलाई सरल तरिकाले उपचार गर्ने ठाउँ चाहियो भन्नुभएको छ। त्यो हुनाले स्वास्थ्य एकदमै महत्त्वपूर्ण छ र उत्तरी क्षेत्रमा हामीले जाँदाखेरिमा स्वास्थ्य बिमाको कभरेज एकदमै कम छ। त्यस कारणले स्वास्थ्य बिमाको कभरेज अहिलेको ऐन नीति नियमभित्र नै रहेर यसलाई व्यापक बनाउने कुरामा हामी अगाडि लैजान्छौँ। एउटा काम हो जसको लागि बजेट जरुरी छैन, कार्यक्रम भए पुग्छ। स्थानीय तहसँग यसको लागि हामी समन्वय गर्छौँ, एउटा काम त्यो हो। दोस्रो काम हामी गर्छौँ, यो जिल्लाको अस्पताल, धादिङ जिल्ला अस्पताल सबैको उपचार गर्ने ठाउँ हो। यसलाई एउटा चाहिँ बजेटरी प्रोग्राम अन्तर्गत यसको स्तर उन्नति गर्ने, दोस्रो कुरा चाहिँ हामीले यसको नन बजेटरी प्रोग्राम अन्तर्गत पनि मिनिमम सर्भिस स्ट्यान्डर्डहरू यसको कस्तो हुन्छ, जस्तो खानेपानी, सरसफाइ, जाने बित्तिकै मान्छेले सरल सहज तरिकाले उपचार पाउन सक्ने तरिकाहरू के हुन सक्छन्, यो कुरालाई पक्कै हामी अर्को दोस्रो काम गर्छौँ। र तेस्रो कामको रूपमा चाहिँ हामीले नागरिक संवादबाट आएका कुराहरू जति छन्, एउटा हामीले विशेष गरिकन नयाँ काम यो निर्वाचन क्षेत्रमा हामीले रिसर्च एन्ड इनोभेसन सेन्टर स्थापना गर्ने बनाएको छ। रिसर्च एन्ड इनोभेसन सेन्टर, यो रिसर्च एन्ड इनोभेसन सेन्टर चाहिँ तत्काल सुरुवात गर्छौँ, जहाँ हामीले विशेष गरिकन नवयुवा र युवाहरू, जेनजी र युथहरूको इन्भल्भमेन्टमा त्यसलाई सञ्चालन गर्छौँ। टोटल्ली भोलिन्टियर बेसमा। यसमा इन्टर्नसिपको कामहरू हामी लिएर आउँछौँ, इन्टर्नसिप गर्छ, उसले काम सिक्छ, उसले जब क्रिएसनहरू गर्न सक्छ। र हाम्रो के छ सम्भावनाहरू एग्रिकल्चरको सेक्टरमा होस्, एजुकेसन होस्, हेल्थ होस्, जब क्रिएसनको सेक्टरमा होस्, यो सबै सेक्टरमा रिसर्चहरू गर्छौँ। र यसमा हामी हाम्रो जति पनि कलेजहरू छ त्यहाँ कलेजहरूलाई पनि इन्गेज गर्ने कामहरू गर्छौँ, डेभलपमेन्ट एजेन्सीहरूलाई इन्गेज गर्न चाहन्छौँ। त्यस कारणले यो कामहरू गर्न चाहन्छौँ भने एकदमै फन्डामेन्टल राइटको रूपमा रहेको खानेपानी, सरसफाइ, मिनिमम एउटा कार्यालयहरूमा जाँदाखेरिमा यो एउटा नागरिकले चाहिँ खानेपानी तुरुन्त पाउन सक्ने, टोयलेट राम्रो युज गर्न पाउने, हात धुन पाउने मिनिमम कुराहरू हुन्। यी कुराहरू सर्भिस लिन जाँदाखेरिमा पाउने सम्पूर्ण सरकारी कार्यालयहरूमा न्यूनतम हामीले यो गर्न सक्छौँ। यो कुराहरूलाई पनि हामी प्राथमिकतामा राखेर पहिलो काम जो बजेट चाहिँदैन, बिना बजेटका कामहरूलाई अगाडि लैजान्छौँ। सायद यसले केही न केही आशाहरू जगाउँछ र त्यो पछाडि एउटा चाहिँ नि प्रतिनिधि सभा सदस्यको हैसियतले गर्नुपर्ने कामहरू तत्त बेलामा आउला, त्यो अनुसार हामी काम गर्दै जान्छौँ। अन्तिममा फेरि म भन्न चाहन्छु, तपाईँहरूले हामीलाई जुन मत दिनुभएको छ त्यसले हामीले यहाँहरू शिर निहुराएर यहाँहरूप्रति नमन गर्न चाहन्छौँ र तपाईँले दिएको मत पक्कै पनि हामीले असाध्यै जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्छौँ, मत अनुसारको म्यान्डेट अनुसारको काम गर्छौँ। तपाईँले हामीलाई विश्वास गर्नुहोस्, यो विश्वास हामी टुटाउँदैनौँ र अर्कोचोटि तपाईँकोमा भोट माग्न आउँदैनौँ। नराम्रो काम गऱ्यो भने आउनै सक्दैनौँ, राम्रो काम गऱ्यो भने फेरि अर्को 5 वर्ष हामीलाई थपिदिनुहुन्छ, त्यही अनुसार काम गर्छौँ। हस्, धन्यवाद सबैजना।
तपाईँले अहिले जति पनि भन्नुभएको छ नि, यी कामहरू 5 वर्षमा पुरा गर्न सकिन्छ?
होइन होइन, भयो यार, यो लम्बा लामो हुन्छ कि उहाँको यति भइसक्यो।
म यति गर्छु सबैले। ओ सरी,
मैले 5 वर्षको कुरै गरेको छैन, तत्काल गर्ने कामको मात्रै कुरा
त्यही त।
र अर्को चाहिँ अर्को एउटा मैले मिस्टेक गरेँ, म थप कुरा यहाँहरू समक्ष असाध्यै महत्त्वपूर्ण कुरा मैले थप गर्न चाहन्छु भोलि। अहिले म सँगसँगै प्रतिस्पर्धामा आउनुहुने साथीहरू नेपाली काङ्ग्रेसको तर्फबाट रमेश धमलाज्यू र त्यस्तै नेकपा एमालेको तर्फबाट हाम्रो
धन्यवाद।
धनबहादुर घले गुरुङ र अर्को नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट रामबहादुर भण्डारी, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट हाम्रो रिजालजी लगायत सम्पूर्ण हाम्रो अरू जति पनि स्वतन्त्र उम्मेदवार पनि हुन्छ, पार्टीको तर्फबाट उम्मेदवार पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हामी सहकार्य गरेर यो कामहरू जुन भनेका छौँ। अर्को चाहिँ दीर्घकालीन हाम्रो 20 वर्षको योजना बनाउने भनेका छौँ धादिङको, यो सबै काममा उहाँहरूलाई हामी संलग्न सँगै जाउँ भन्ने अनुरोध गर्न चाहन्छु। यो एउटा प्रतिस्पर्धा एउटा प्रक्रियाभित्रको काम हो, यो सकियो। अब हामीले धादिङ जिल्ला एक्लै कसैले पनि बनाउन सक्दैन, सबै पार्टी, सबै नागरिक समाज, सम्पूर्ण मान्छेहरू मिलेर बनाउने हो, यो सबै सेक्टरको मान्छे मिलेर बनाउने हो। त्यसमा सहकार्य गर्ने वचनबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र अन्तिममा सबै राजनैतिक पार्टीहरू ऐतिहासिक रूपमा शान्तिपूर्ण तरिकाले यो निर्वाचन सम्पन्न भएको छ। यो साँच्चै हामी सबैको पहल कदमी र सबैको उत्तरदायी भूमिकाको कारणले गर्दा सम्पन्न भएको छ। यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु।